धेरै काठमाडौँवासीले आशा र प्रतीक्षा गरेको मेलम्ची खानेपानी आयोजनाको काम थप अन्यलग्रस्त बनेको छ। गत वैशाखको भूकम्पपछि आयोजनाको काम ठप्प छ भने इटालियन ठेकेदार कम्पनी सीएमसी दि रेभेन्नाले सरकारसँग काम अघि बढाउन भन्दै थप अतिरिक्त 5 मिलियन युरो माग गरेको छ। हालसम्म 2 अरब रकम भुक्तानी लिइसकेको कम्पनीले थप अतिरिक्त रकम माग गरेपछि सोही विषयलाई लिएर काम रोकिने हो कि भन्ने आशंका पैदा भएको छ।
चारवटा आधारमा हामीले उसलाई एडभान्स दिने नदिने भन्ने निर्क्योल हुन्छ। अहिले दिने भन्ने कुरै गरेको होइन हामीले, उसले मागेको सत्य हो। तर हामीले के भनिरहेका छौँ भने तिमीले अहिले पूर्ण भुक्तानी पाउँदाखेरि नगरेको कामको लागि, गरेको कामको पूर्ण भुक्तानी पाउँदा तिमीसँग रिसोर्सेस छैन। भोलि हामीले त्यो पैसा रिकभर गर्ने बेलामा त कटाउँछौँ, कटाएको बेला जब तिमीसँग चाहिँ 100को काम गर्दाखेरि 30 या 40 या 50 मात्रै पाउँछौ, त्यति बेला तिमीले कसरी काम गर्छौ त्यो योजना चाहिन्छ। र हामीले तिमीलाई चाहिँ कन्ट्र्याक्चुअली दिनुपर्ने आधार छ कि छैन, त्यो कहाँ छ? हाम्रो जुन करार सम्झौता भएको छ, करार सम्झौताले यो यो गर्न हुन्छ, यो यो गर्नुपर्छ, यो बेलामा यो गर्ने भनेर व्याख्या गरिरहेको छ। त्यो अवस्थामा तिमीले चाहिँ यो आधारमा मैले चाहिँ एडभान्स पाउनुपर्छ, थप एडभान्स पाउनुपर्छ भन्ने तिमीसँग कुनै आधार छ भने त्यो आधार लिएर आऊ भनेका छौँ। उसले त्यो आधार पनि पेस गरेका छैन।
चिनिया ठेकेदार कम्पनी सीआरसीसीले आयोजनाबाट हात झिकेपछि 2070 असार 31बाट इटालियन ठेकेदार कम्पनी सीएमसी दि रेभेन्नाले आयोजनाको सुरुङ मार्ग निर्माणको काम थालेको थियो। 2073 असोज 14 भित्र आयोजनाको काम सक्ने गरी सम्झौता भए पनि कुल 27 किलोमिटर मध्ये हालसम्म करिब 14 किलोमिटर अर्थात् आधा मात्र सुरुङ मार्ग निर्माण भएको छ। 9 महिनासम्म काम गर्न नसकेको कम्पनीले यो महिनामा भने 155 मिटर सुरुङ खनेको छ। भारतको अघोषित नाकाबन्दीपछि सरकारले पनि काम गर्नका लागि पेट्रोलियम पदार्थ र विस्फोटक पदार्थ उपलब्ध गराउन नसक्दा कामले गति लिन नसकेको हो।
हाम्रो सामान्यतया हामीले अहिले टेन्टेटिभली इस्टिमेट गरेको 73 भित्र सक्नुपर्छ भन्ने हाम्रो प्रयत्न छ। यो फिजिकल कम्प्लिसन है, कन्ट्र्याक्चुअल कम्प्लिसनको कुरा गरिरहेको छैन म अहिले। फिजिकल कम्प्लिसन भनेको आयोजना निर्माण कार्य सम्पन्न गर्ने भने 2073 भित्र सक्नुपर्छ भन्ने हाम्रो प्रयत्न र आग्रह हो। निर्माण व्यवसायी छौँ, त्यसमा हामी चाहिँ लगातार विवादमा पनि छौँ, सहमतिमा पनि छौँ, प्रयत्न पनि गरिरहेका छौँ। र यो जस्तो डेट के हुनसक्छ भन्ने कुरा, त्यसमा चाहिँ के हो भने निर्माण व्यवसायी यो लामो अवधि काम रोकिएपछि अहिले चाहिँ आफ्नो प्रिपरेटरी कामहरू गरिरहेछ, उपकरणहरू ग्रिजिङ, आइलिङ, रिपेयरिङ जस्ता कामहरूमा लागेको छ। त्यो काम सकेर उसले जब काम सुरु गर्छ र मेरो क्षमता यो हो, मैले यो रेटले सधैँभरि काम गर्छु भनेर एउटा इस्टाब्लिस गर्छ, त्यसपछि हामी त्यो आधारमा चाहिँ अब हामी यति दिनमा आयोजना सक्छौँ भनेर भन्न सक्छौँ। अहिले चाहिँ अब अहिलेको दरले काम गर्ने हो भने भन्नुहोस् न, यो अघिल्लो एक महिना उसले काम गर्यो र 155 मिटर गर्यो। अब त्यो 155 मिटरको दरले भन्ने हो भने त कति भयो, त्यो हिसाबै भएन, 100 महिना भयो।
मुख्य आयोजनाका रूपमा रहेको मेलम्ची खानेपानी आयोजनाको काम मात्र होइन, काठमाडौँमा पानी भण्डारण केन्द्र र पानी वितरणका लागि पाइप बिछ्याउने काम समेत प्रभावित भएको छ। आयोजना कार्यान्वयन निर्देशनालयले काठमाडौँमा 670 किलोमिटर पाइप बिछ्याउनु पर्नेमा गएको वैशाखमै 292 किलोमिटर पाइप बिछ्याएपछि थप काम अघि बढाउन सकेको छैन। यद्यपि यसै महिनाबाट काठमाडौँका केही स्थानमा पाइप बिछ्याउन सुरु गरिएको छ।
हो, तपाईँले ठिक भन्नुभयो। अब यो भूकम्पपछि, भूकम्प र नाकाबन्दी पछि चाहिँ नि खासै कामहरू अगाडि बढाउन सकिरहेको अवस्था छैन। तापनि अब अहिले केही हप्तादेखि चाहिँ नि हामीले फ्युलको प्रबन्ध मिलाएर पाइपलाइनका कामहरू विभिन्न ठाउँमा भर्खर सुरुवात मात्रै गरेका छौँ र यसले गति लिएमा हामीले जुन लक्ष्य राखेका छौँ त्यो 2016 सम्ममा सबै ठाउँमा चाहिँ नि के भन्छ पाइपलाइनको काम सक्ने भनेर हामी प्रयास गर्दैछौँ। यो अवस्थामा पनि हामी चाहिँ नि यो फ्युलको चाहिँ आपूर्ति व्यवस्था मिलाउन सकियो भने समयमा चाहिँ हामी काम सम्पन्न गर्नेमा आशावादी छौँ अझै।
प्राकृतिक प्रकोपले केही महिना काम प्रभावित भए पनि आयोजनाको काम सुचारू राख्न सरकारले इन्धन तथा विस्फोटक पदार्थको व्यवस्था गर्न सकेन। सरकारले काम गर्ने वातावरणको व्यवस्था गर्न नसक्दा मेलम्ची आयोजना कहिले सम्पन्न हुन्छ भन्ने कुनै टुङ्गो छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।